नमस्ते दर्शकवृन्द, आज हामी कर्णाली बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सचिव भुपाल बस्नेतसँग छौँ। उहाँ चाहिँ सामाजिक क्षेत्रमा क्रियाशील एकजना व्यक्तित्व हो र उहाँले जीवनका लामो समय, लामो कालखण्ड राजनीतिक जीवन पनि बिताउनु भएको छ। राजनीतिक क्षेत्रमा लामो अवधिसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी अर्थात् 2047 सालदेखि केही वर्ष अघिसम्म उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो। कहिले विद्यार्थी सङ्गठनको केन्द्रीय अध्यक्ष, कहिले पार्टीको केन्द्रीय उपमहासचिव, सहमहामन्त्रीसम्म। केही वर्षदेखि चाहिँ उहाँ नेपाली काङ्ग्रेसमा आबद्ध हुनुहुन्छ र अहिले नेपाली काङ्ग्रेस 3 नम्बर क्षेत्रीय समितिको सचिव पनि हुनुहुन्छ। उहाँले सामाजिक क्षेत्रमा गङ्गामाया तथा नरबहादुर बस्नेत उहाँको आफ्नो पिता माताको नाममा क्यान्सर पीडित सहयोग संस्था सञ्चालन गर्नुभएको छ र त्यसको संस्थापक अध्यक्ष हुनुहुन्छ र अहिले करिब करिब 350 भन्दा बढी रोगी बिरामीहरूलाई उहाँले सेवा पुर्याइसक्नु भएको छ, उपचार सहयोग गर्नुभएको छ अथवा विभिन्न एङ्गलबाट उहाँले सामाजिक क्षेत्रमा पनि काम गर्नुभएको छ। भुपाल बस्नेत, जोसँग आज हामी उहाँकासँगका अन्तरङ्ग कुराकानीहरू गर्न गइरहेका छौँ। भुपाल सर, स्वागत छ।
हजुर, धन्यवाद। नमस्कार गोपाल सर।
तपाईँ राजनीतिक व्यक्ति, सामाजिक व्यक्ति कि सहकारीकर्मी?
अब जीवनको अन्तरङ्गसँग जोडेर हेर्दाखेरि म पहिला त सामाजिक व्यक्ति हुँ, त्यस पछाडि म सहकारीकर्मी हुँ, त्यस पछाडि म राजनीतिकर्मी हुँ।
अर्थात् राजनीतिलाई सबभन्दा कम समय दिने मान्छे।
अलिक कम्ती समय दिन्छु, किनभने मानव सेवा नै राजनीतिको भन्ने लाग्छ मलाई। त्यसो हुनाले गर्दा राजनीतिक भन्ने कुरो मेरो स्टेजमा हुन्छ, पार्टीको कुनै फोरममा हुन्छ, त्यहाँदेखि उता मेरो सम्पूर्ण जीवन पद्धति भनेको सामाजिक क्षेत्रमा हुन्छ र सामाजिक क्षेत्रको मान्छे भन्न पाउँदा आफूलाई गर्व लाग्छ।
तपाईँ आफ्नै बुवा आमाको नाममा गङ्गामाया तथा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था जन्माउनु भएको छ। बुवा आमाकै नाममा किन यस्तो संस्था खोल्नुभयो?
यसमा एक किसिमको पीडा छ गोपाल सर मलाई। मेरो पिताजी लाई क्यान्सर भयो, म कक्षा 7मा पढ्दै थिएँ। मेरो पिताजीलाई क्यान्सर हुँदै गर्दा हाम्रो आर्थिक अवस्था अत्यन्तै एक किसिमको पीडादायी थियो। साँच्चै भन्नुहुन्छ भने पेटभरि भात खान पाउँदैन थियौँ र पिताजीलाई क्यान्सर लाग्दै गर्दा एउटा सिटामोल पनि खुवाउन सक्ने अवस्था मेरो परिवारको हैसियत थिएन, घरको हैसियत थिएन र एउटा सिटामोल खुवाउन नपाइकन पिताजीलाई चितामा जलाउनु परेको एउटा अत्यन्तै ठुलो पीडा मेरो जीवनमा घटेको छ एउटा त्यो। दोस्रो कुरा, त्यसपछि मेरो माताजी पनि पछि क्यान्सर नै लाग्यो। माताजीलाई पनि सुरुमा दबाई गर्ने बेलामा पैसा थिएन एउटा। दोस्रो कुरो, म त्यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको विद्यार्थी सङ्गठन राप्रविसङ्घको केन्द्रीय अध्यक्ष पनि थिएँ। अब झापातिर आउन मलाई राजनीतिक त्यो बेला माओवादीको दलदल द्वन्द्व थियो, आउनु अनुकूल पनि थिएन। र आमा बिरामी हुँदै गर्दा मैले आमालाई काठमाडौँमा लानका लागि प्रयास गरेँ र धेरै मेहनत गर्दा बल्ल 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 मैले प्लेनको टिकट पाएर आमालाई गाडीमा लान सक्ने अवस्था थिएन। गाडीमा टोटल माओवादीले बाटोमा रुख ढालेर लान सक्ने अवस्था थिएन, लिएर काठमाडौँ गइयो। काठमाडौँ लिएर जाँदाखेरि आमालाई दबाई गर्ने पैसा हामीसँग थिएन, तर पनि काहीँ न काहीँबाट सहयोग त्यो बेलामा म हाम्रा काम गर्दै गरेका कर्मचारी साथीहरू, मसँग जोडिएका केही मेरा प्रिय मित्रहरू, राज्य कोषबाट केही सहयोगहरू प्राप्त भएर आमालाई दबाई गर्दै जाँदा अन्तिममा आमालाई पनि दबाई गरियो। तर आमालाई पनि त्यो सुरुमा क्यान्सरको दबाई गर्न नपाएको कारणले गर्दा पैसा पनि सकियो, आमा पनि सिद्धिनु भयो। त्यसो हुनाले गर्दा मैले यो एकदम पैसा नहुँदाको पीडा कस्तो हुँदो रहेछ, अनि पैसा पछि जम्मा त भयो तर उपचार गर्न लाँदा ढिलो गर्नु हुँदा पनि के पीडा आउँदो रहेछ भन्ने कुरा मैले कुनै विश्वविद्यालयमा गएर होइन, मेरो आफ्नो परिवारभित्र मेरो माता र पिता गुमाउनु परेको अत्यन्तै दर्दनाक र पीडादायी अवस्था आज मेरो अगाडि छ। र आज करिब करिब 80 वर्ष, 90 वर्ष, 85 वर्ष, 100 वर्षका बुढाबुढी देख्दा र त्यसको छेउमा, ती परिवारको छेउमा छोराछोरी बसेको देख्दाखेरि मलाई अलि एक किसिमको भावनात्मक एक म बाबुलाई सम्झिने गर्छु र म आफू अत्यन्तै एउटा चाहिँ संवेदनशील पनि बन्छु। त्यसो हुनाले गर्दाखेरि मैले यो पैसा नहुँदाको अवस्था, गरिब हुँदाको अवस्था, अनि त्यो एउटा अत्यन्तै डरलाग्दो रोग लाग्दाखेरिको अवस्था र हस्पिटलसम्म जान सक्ने पहुँच नहुँदाको अवस्था कस्तो हुन्छ भन्ने कुरा राम्रो अध्ययन गरेको कारणले गर्दा मैले अहिले पैसाको अभावमा, गरिबको कारणले उपचार नपाइकन जुन पीडाले मेरा पिता र माताको स्वर्गवास भयो त्यो अवस्था चाहिँ अरू कसैलाई नआओस्, सकेसम्म त्यसलाई सहजीकरण गर्नुपर्छ भन्ने एउटा हातेमालो गर्नको लागि मैले यो संस्था दर्ता गरेर आमा गङ्गामाया बुबा नरबहादुर बस्नेत क्यान्सर पीडित सहयोग संस्था दर्ता गरेर चाहिँ चलाएको पनि अहिले 69 सालबाट 74 सालबाट चलाएको अहिले 5-6 वर्ष जति भयो। यो क्षेत्रबाट म काम गर्दैछु अहिले।
कति चाहिँ यसका यो विभिन्न यहाँले त क्यान्सरको मात्रै नभएर मृगौला पीडितहरूलाई पनि सहयोग गर्दै गरेको पाइन्छ। कति जति मानिसहरू चाहिँ तपाईँको संस्थाबाट लाभान्वित हुनुभयो अथवा तपाईँको नेतृत्वमा सहयोग सङ्कलन गरेर कति बिरामीहरूले चाहिँ उपचार सुविधा पाउनुभयो?
मैले अघि मेरोमा यसो डाटा हेरेर आउँदा 350 जति यो पीडामा पर्नुहुने हाम्रा समुदायले निवेदन दर्ता गराएर चाहिँ गराएको रहेछ र त्यसलाई हामीले सहजीकरण गर्दाखेरि 350 जति मान्छेलाई हामीले चाहिँ क्यान्सर, मुटु, मृगौला, ब्रेन ट्युमर यावत रोगहरूको विषयमा सहजीकरण गरेका छौँ हामीले। यसमा हाम्रो सञ्चालक समितिको टिमै छ, त्यो टिम लागेर हामी अभियानमा जोडिने गर्छौँ।
जस्तो यहाँले सञ्चालक समिति भन्नुभयो, यो कर्णाली साकोस पनि यससँग जोडिन्छ यो सहयोगको सन्दर्भमा?
कर्णाली सहकारी जोडिँदैन भन्दा पनि अब त्यही कर्णाली सहकारीकै सञ्जालकोबाट भुपाल बस्नेत चिन्छन् सबैले। अनि जहाँ विपन्नता छ, जहाँ अभाव छ, जहाँ गरिब छ, जहाँ समस्या छ, जहाँ चुनौती छ, त्यहीँबाट मलाई खबर आउने हो। र यसमा चाहिँ हाम्रो अर्कै समिति छ। जस्तो म अध्यक्ष भएँ, उपाध्यक्षमा गोविन्द विक्रम गिरी हुनुहुन्छ, जो प्रवेश गिरीको पिताजी हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ। सचिवमा मेघराज बास्तोला जो नगरपालिकाको कर्मचारी नै हुनुहुन्छ साथी। कोषाध्यक्षमा अस्मिता नेपाल हुनुहुन्छ, अहिले अर्जुनधारा नगरपालिकाको अहिले त कार्यपालिका सदस्य पनि बन्नुभएको रहेछ क्यार। यो खालको हाम्रो टिमै छ, एउटा 21 जनाको समिति छ, त्यही समितिले यसलाई सञ्चालन गरिरहेको छ। अहिले कर्णाली सहकारीबाट हामीलाई सद्भाव, माया, प्रेम त्यहाँका कर्मचारी, त्यहाँको सञ्चालकबाट भइरहेको छ।
यो संस्थासँग छुट्टै कोष छ या पीडितहरूले अथवा सेवाग्राहीहरूले माग्नु भए पछाडि यहाँहरूले सङ्कलन गर्नुहुन्छ, के छ यसको?
यसको छुट्टै कोष छैन, कोष बनाउनु पर्छ भन्ने अभियान एकचोटि उठेको पनि थियो, तर यो कोभिडको कारणले गर्दा हामी त्यहाँ अगाडि बढ्न सकेका छैनौँ। अहिले चाहिँ हामीले कसरी गर्दैछौँ भन्दा जुन ठाउँमा समस्या छ त्यो ठाउँमा हामी गएर फिल्ड हेर्छौँ, वास्तविकता के हो पहिचान गर्छौँ, आवश्यकता हो भने त्यहाँ गएर अनि तीको सोसाइटी जम्मा गरेर के गर्ने त भन्छौँ। अनि यो गरेलाई बचाउनै पर्छ भन्ने सोसाइटीको जब डिमान्ड हुन्छ अनि त्यसको अगुवाईमा हामी अगाडि लागेर 2 दिन, 3 दिन, 4 दिन, 5 दिन बजार घुम्दा हुन्छ कि स्वदेश विदेशमा भन्दा हुन्छ कि स्थानीय तहसँग भन्दा हुन्छ कि हस्पिटलसँग अनुनय विनय गर्दा हुन्छ कि जे गरेर हुन्छ उहाँहरूलाई बचाउनु हाम्रो प्रथम कर्तव्य हुनसक्छ। त्यो अभियानमा हामी जोडिन्छौँ।
सायद त्यही भएर हुनसक्छ तपाईँ धेरैजसो गरिब दुखीको झुपडीमै भेटिनुहुन्छ। सामाजिक कामकै लागि हो कि राजनीतिक सक्रियता पनि हो झुपडीबाट?
मैले अब यो राजनीतिक सक्रियताको कुरालाई मैले अब त्यसको लागि त्यो शर्त राखेर मैले काम गरेको छैन गोपाल सर। किन छैन मैले भन्ने गरेको छु, त्यो मलाई परे जस्तो विपद, मेरो परिवारलाई परे जस्तो विपद, मैले जुन बाबुआमा गुमाउनु परेको पीडा छ त्यो अरूलाई नआओस् भनेर म अभियानमा जुटेको हुँ। मैले बारम्बार भन्ने गर्छु, राजनीतिक मेरो तेस्रो तह हो। पहिलो तह सामाजिक क्षेत्र, दोस्रो तह सहकारी, तेस्रो क्षेत्र मात्रै मेरो राजनीतिक हो। त्यसो हुनाले गर्दाखेरि मैले जे काम गर्दैछु त्यो मैले कुनै स्वार्थरहित गरेको छु, स्वार्थसहित गरेको छुइनँ, गर्दिनँ पनि। र सामाजिक क्षेत्रमा काम गर्नु भनेको एउटा समाजको एउटा जोडिने पाउने मौका पनि हो। र आज कस्तो पनि छ भने जो मान्छे खर्चको अभावमा हस्पिटलमा आउन सक्दैन त्यो समाजले त्यो ठाउँले भुपाल बस्नेत बोलाइदिन पाए हुन्थ्यो भनेर आशा गरेको हुन्छ। अनि कतिपय सोसाइटी यस्तो पनि छ, अब पैसा पनि छ तर कुन हस्पिटल लाने भन्ने पनि थाहा छैन, त्यो पनि भुपाल बस्नेतले जोडाउन पाए हुन्थ्यो भन्ने कुरा पनि आउँछ। कतिपय मान्छेहरू हस्पिटल गएका हुन्छन्, डक्टरले राम्रो फलोअप गरेन भने भुपालजीलाई एकचोटि भनौँ न भनेर पनि अपेक्षा गरेको हुन्छ। अर्को कुरा के छ, घर सम्पन्नता पनि छ तर उपचार गर्ने कुरामा कहिलेकाहीँ परिवारको पनि सहयोग हुँदो रहेछ। त्यस्तो बेला पनि भुपाल बस्नेतले आएर भन्दै हुन्थ्यो, सहजीकरण गर्दै हुन्थ्यो भन्ने उहाँहरूको अपेक्षा हुन्छ। र यो सबै कुराको एउटा चाहिँ आफू चाहिँ पुलको काम गर्न पाउँदाखेरि र त्यो एउटा मौका मैले जुन पाइरहेको छु समाजमा जाने, सामाजिक क्षेत्रमा काम गर्ने, त्यो प्राप्त गर्दै गर्दा मलाई लाग्छ सबैभन्दा मिठो सामाजिक क्षेत्रको क्रियाकलाप नै हो। राजनीति भनेको एक किसिमको आरोप प्रत्यारोप, तुच्छ विभिन्न किसिमको भावनाबाट ओतप्रोत भएको हुन्छ भने सामाजिक क्षेत्र र सहकारी क्षेत्रमा पवित्र मन वचन कर्मले गरिने अत्यन्तै पवित्र कर्म भएको कारणले गर्दा मलाई कहिले काहीँ कस्तो लाग्छ भने यो चाहिँ वास्तवमा मन्दिर नै रहेछ क्यार। त्यसैले म भन्ने गर्छु कर्णाली सहकारीका माननीय शीर्षज्यूलाई, तपाईँहरू मेरो ब्रह्मा विष्णु महेश्वर अनि समाजका जो विपन्नता समाजमा भएका मान्छे छन् ती तपाईँहरू मेरो भगवान हो, तपाईँहरूसँग हातेमालो गर्न पाउनु मेरो सौभाग्य हो।
राजनीति तृष्णा पनि हो।
त्यस्तो तृष्णा त म भन्दिनँ, किनभने आफ्नो शरीरमा फोहोर भयो भने आफूले सफा गर्नुपर्छ, तृष्णा त भन्दिनँ। तर राजनीतिक अहिलेको विकृतियुक्त चाहिँ छ, विकृति र विसङ्गतिको डङ्गुर भएको छ। आज साँच्चै भन्नुहुन्छ भने राजनीतिमा न विचार छ, न सिद्धान्त छ, न आदर्श छ, न नैतिकता छ।
किन त तपाईँ एउटा राजनीतिक दलको केन्द्रीय सहमान महामन्त्री भइसकेको मान्छे, विद्यार्थी सङ्गठनको राष्ट्रिय अध्यक्ष भइसकेको मान्छे एउटा काङ्ग्रेसको क्षेत्रीय सचिवसम्म खुम्चिनु भएको छ, तृष्णा नभएर हो कि ठुलो पार्टी रोज्न आउनुभएको?
मलाई त्यस्तो त लाग्दैन। तैपनि के रहेछ भने यो बहुदलीय व्यवस्थाभित्र एउटा कुनै न कुनै पार्टीमा बस्नुपर्ने परिवेशको आवश्यकता पनि हो र नेपालमा भएका राजनीतिक पार्टीहरू मध्येमा अलि लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, पुरानो पार्टी, सक्षम पार्टी नेपाली काङ्ग्रेस लागेर म पछि नेपाली काङ्ग्रेसमा आएँ। अब पार्टीमा वितृष्णा चाहिँ कसरी आयो भन्नुहुन्छ भने यसको कारण पनि छ, तपाईँलाई भनिहालौँ। अब म लागेको राष्ट्रिय प्रजातन्त्र पार्टी जुन थियो त्यो पार्टीमा मैले काम गर्दै गर्दाखेरिको अवस्थामा तपाईँको राजासहितको हिन्दू राष्ट्र ल्याउने त्यो पार्टीले आफ्नो प्रतिबद्धता गरेको थियो। राजासहितको हिन्दू राष्ट्र ल्याउने पार्टीको तर क्रियाकलाप चाहिँ कस्तो थियो भन्दा कहिले शेरबहादुर देउबाको बैशाखी बनेर सरकारमा जाने, कहिले तपाईँको यता तपाईँको केपी बाको बैशाखी बनेर सत्तामा जाने, कहिले प्रचण्डजीको बैशाखी बनेर सत्तामा जाने, अनि गिरिजाप्रसाद कोइरालाको पनि बैशाखी बनेर सत्तामा गएको राप्रपाले। अब त्यो पार्टीले बारम्बार रूपमा त्यही राष्ट्रपतिबाट शपथ खाएको छ, त्यही संविधानलाई स्वीकारेको छ, त्यही संविधानलाई स्वीकारेर तपाईँको चुनाव पनि लडेको छ, अनि त्यही सङ्घीयता विरोध गरेको छ, त्यही तपाईँको चाहिँ गणतन्त्रको विरोध गरेको छ। अनि त्यो पार्टीले राजा र हिन्दू राष्ट्र ल्याउँछ भन्ने कुरा मलाई विश्वास लागेन, पहिलो कुरा। दोस्रो कुरा, मैले एउटा काठमाडौँमा भएको तपाईँको चाहिँ ठुलो कार्यक्रममा नि मैले भनेको थिएँ। अब मलाई लाग्छ नेपालमा कस्तो अवस्था छ भने चाहिँ सायद 7 सालको घटना भन्नुहोस्, 7 सालमा पनि नेपाली काङ्ग्रेसले हतियारसहित आन्दोलन गरेकै हो, सशस्त्रसहित आन्दोलन गरेको काङ्ग्रेसले। 28-29 सालमा पनि माले तपाईँको हतियार लिएरै आन्दोलन गरेको, 51-52 सालमा माओवादीले हतियारै बोकेर आन्दोलन गरेको। हतियार लिएर जबसम्म नेता जनता कार्यकर्ता सडकमा निस्किँदैन त्यो बेलासम्म जनता त सडकमा निस्किँदैनन्। त्यसले गर्दाखेरि हतियारको बलमा जनता निस्किने बानी भएका जनतालाई भएको राजा जोगाउन सकिएन, भएको हिन्दू राष्ट्र बचाउन सकिएन, भएका तपाईँको सिस्टमलाई बचाउन सकिएन, भएको तपाईँको एकीकृत राज्य सत्तालाई बचाउन सकेन। अब गएको राज्य सत्ता ल्याउँछु भनेर अनि प्रचण्डको बुइ चढेर, केपी बाको बुइ चढेर, तपाईँको चाहिँ शेरबहादुर देउवाको बुइ चढेर अनि गणतन्त्रको शपथ खाएर राष्ट्रपतिसँग तमसरण गरेर अनि राजा ल्याउँछु भन्दा कसले विश्वास गर्ने? त्यसले गर्दाखेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको जुन वैचारिक दृष्टिकोण छ यो गन्तव्यमा पुग्न सक्दैन। त्यसो हुनाले गर्दा बरु लोकतान्त्रिक पार्टी, नरम पार्टी, लोयल पार्टी नेपाली काङ्ग्रेस भएको कारणले गर्दा यो पार्टीले हिजो राजा दिल्लीमा भागेर जाँदा पनि डोका बोकेर राजा ल्याएकै हो। अनि हिजो माओवादीले हतियार बोकेर जङ्गलमा मान्छे आफू बसेर कत्ल्याम नेपाली जनता मार्दै गर्दाखेरिको अवस्थामा पनि राजा र तपाईँको माओवादीलाई मिलाउने मिलनबिन्दुमा ल्याएर नेपाली काङ्ग्रेसले नै कमसेकम तपाईँको राजालाई मास्तिर नागार्जुनको डाँडो जिम्मा लगाएकै हो। माओवादीलाई तपाईँको बिस्तार रूपमा काङ्ग्रेसले आफू हारेर भए पनि चुनाव काङ्ग्रेस माओवादीलाई जिताएर सत्ता राज्य सत्ता शक्तिमा ल्याएर माओवादीलाई स्खलित पार्दै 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 आज माओवादीलाई यो अवस्थामा पनि काङ्ग्रेसले ल्याएको हो। त्यसैले गर्दा काङ्ग्रेस पार्टी चाहिँ लोकतान्त्रिक पार्टी हो भन्ने मलाई लाग्यो। त्यसले गर्दा म नेपाली काङ्ग्रेसमा प्रवेश गरेको हो।
तर तपाईँ अब सचिव बन्नुभयो, काङ्ग्रेस पार्टीमा लाग्नुभयो, तर तपाईँले छोडेकै पार्टीका केन्द्रीय अध्यक्ष तपाईँकै मित्र सहकर्मी साथीले चाहिँ तपाईँकै क्षेत्रमा चुनाव जित्नुभयो होइन?
हजुर,
तपाईँको त हैसियत रहेन नि त, सचिव जस्तो मान्छे, क्षेत्रीय सचिव, अहिले त फेरि तपाईँकै पूर्व सहकर्मीले चुनाव जितिरहँदा कस्तो फिल भएको छ?
यो विषयमा चाहिँ अलिकति अब म आफू क्षेत्रीय सचिव भएको हिसाबले गर्दा मैले आत्मालोचना गर्नुपर्छ र म दुःखी पनि छु। कृष्णप्रसाद सिटौला वास्तवमा भन्नुहुन्छ भने नेपालको एउटा अत्यन्त उत्कृष्ट नेता हुनुहुन्छ। उहाँले नै हो माओवादीलाई शान्ति वार्तामा ल्याएर यो कत्लेआम मान्छे मार्दै गरेको शक्तिलाई र राज्यलाई एका ठाउँमा व्यवस्थापन गरेर शान्ति, म त भन्छु कृष्णप्रसाद सिटौला गौतम बुद्ध पछाडिका शान्तिका प्रतीक हुन् भनेर मैले उहाँलाई भन्ने गर्छु। र वास्तवमा भन्नुहुन्छ भने मैले कृष्णप्रसाद सिटौलाको त्यो व्यक्तित्व देखेरै म काङ्ग्रेसमा पनि प्रवेश गरेको हुँ। उहाँलाई म एकदम रेस्पेक्ट गर्छु कृष्णप्रसाद सिटौलालाई। तर कृष्णप्रसाद सिटौलालाई हामीले हाम्रा मतदातासँग चाहिँ नजिक पुर्याएर परिचयात्मक कार्यक्रम गर्न नसकेको कारणले अथवा कृष्णप्रसाद सिटौलाको क्षमतालाई हामीले जनताको बिचमा लगेर भन्न नसकेको कारणले आज कृष्णप्रसाद सिटौलाले चुनाव हार्नुभएको अथवा काङ्ग्रेसले चुनाव हारेको हो भन्ने मलाई लाग्छ। नभए कृष्णप्रसाद सिटौलाले चुनाव हार्ने क्षेत्र 3 नम्बर क्षेत्र चाहिँ होइन, किनभने उहाँले गरेका विकास निर्माणका कुराहरू, उहाँले त्यो कोभिडको बेलामा त्यत्रो हस्पिटलमा अक्सिजन दुनियाँ सामान ल्याउनु जे पर्छ 3 नम्बर क्षेत्रमा कृष्णप्रसाद सिटौलाले गर्नुभएको रहेछ। तर समस्या कस्तो छ भने कृष्णप्रसाद सिटौलाले काम गर्नुहुन्छ, राजेन्द्र लिङ्गदेन मैले ल्याएर प्रचार गरिदिनुहुन्छ। त्यो प्रचारमा नेपाली काङ्ग्रेस प्रचारमुखी हुन सकेन, नम्बर 1। नम्बर 2, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूलाई प्रशिक्षण तालिमहरूको अभाव भयो। नम्बर 3, नेपाली काङ्ग्रेसका तमाम कार्यकर्ताहरूलाई पार्टीप्रतिको जुन एउटा जागरण हुन्छ नि, त्यो जागरणमा ल्याउन पनि सकिएन। त्यो ल्याउन नसक्न म क्षेत्रीय सचिव भएको हिसाबले यसमा म आफू आलोचित छु र दुःख पनि लागिरहेछ। तर कृष्णप्रसाद सिटौलालाई हामीले चुनाव हराउँदै गर्दाखेरि, कस्तो क्षेत्र चुनाव हराउँदै गर्दाखेरि आज भन्नु होला कि सिटौलाले हार्नुभएको छैन, 3 नम्बर क्षेत्रले चुनाव हारेको छ। आज व्यक्तिले हार्नु भएन, उहाँ त उहाँले जित्नु भएछ कि चुनाव लडिदिनु भयो हाम्रो लागि, पार्टी बचाइदिनु भयो।
व्यक्तिले हार्नु भएन,
आज पनि तपाईँको 37,000 मत त्यो क्षेत्रमा नेपाली काङ्ग्रेसले प्राप्त गरेको छ। 300, 350 क्या 3500 मतको मात्रै फरक हो, त्यहाँ ठुलो मत 3200 कि 3300 मतको फरक छ क्या र त्योभन्दा 3200को फरक छ, त्यति मात्रै हो।
3000 3500 को पेरिफेरी।
अब यो के कारणले भयो भन्दा यसमा विभिन्न किसिमका फङ्सनले काम गरे। अब पहिलो कुरा त दुईटा ठुला पार्टी मिले, एमाले पार्टी पनि शक्तिशाली पार्टी, राप्रपा पनि त्यसै पनि त्योभन्दा अगाडि चुनाव जितेकै पार्टी थियो होइन, ती दुईटा पार्टी मिले। तेस्रो कुरा राजेन्द्रजीले अथाह पैसा सम्पत्ति खर्च गरे। पैसा कहाँबाट आयो भन्नुहुन्छ होला होइन, पैसा तपाईँको यति पैसा आयो, यति पैसा आयो, पूर्व राजा ज्ञानेन्द्रजीले पैसा पठाए उनलाई, अनि अन्य ठाउँबाट पैसा आयो र एउटा भोटलाई 10,000 रुपियाँसम्म पनि खरिद बिक्री गरेको भन्ने चर्चा छ। त्यसले गर्दा पैसाले पनि तलमाथि गरौँ।
यो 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 तपाईँको आरोप हो कि त्यसमा सत्यताको कति नजिक छ?
म आफू सत्यताको नजिक छु भन्छु यो कुरामा, यसमा म आफूलाई त्यति कमजोर ठान्दिनँ, किनभने त्यो त चुनावको बेलामा चलेका चर्चा परिचर्चा र अवस्थाले पनि सिर्जना गरेको कुरा हो यो।
यहाँको तेस्रो बुँदा सामाजिक कार्यकर्ता, सहकारीकर्मी र राजनीतिक जीवनका विषयमा आज हामीले छलफल गऱ्यौँ। सहकारीको विषयमा त हामीले फेरि पनि छलफल गर्ने नै छौँ। भुपाल सर, अब अन्त्यमा आम दर्शक श्रोतालाई भुपाल बस्नेतको सिङ्गो परिचय, यहाँले त अब तीनवटा परिचय दिनुभएको छ, तीनवटै परिचयको तर्फबाट अन्तिममा सम्बोधन गरेर हामी छुट्टिन्छौँ।
धन्यवाद गोपाल सर। म सम्पूर्ण दर्शकज्यूहरूलाई फेरि पनि नमस्कार गरेर म भन्न चाहन्छु, म भुपाल बस्नेत सामाजिक क्षेत्रमा यसो केही न केही गरौँ भनेर जो प्रयास गर्दै गरेको एउटा सामाजिक व्यक्तित्व हुन खोज्दैछु र समाजमा परेका जहाँ समस्या छन्, जहाँ चुनौती छन्, जहाँ विकटता छ, जहाँ अप्ठ्यारो छ, त्यो ठाउँमा सकेसम्म आम समाजले भुपाल बस्नेतलाई सम्झिदिनु भयो भने सकेसम्म म त्यो ठाउँमा पुगेर त्यसको सहजीकरण गर्ने प्रयास गर्नेछु। र सबैभन्दा ठुलो त अहिलेको समयमा स्वास्थ्य, शिक्षा र रोजगारको समस्या छ र आज तपाईँको पवित्र टेलिभिजनबाट म यति भन्न चाहन्छु, कमसेकम नेपाल सरकारले चाहिँ 10 लाख रुपियाँसम्मको गरिब तथा विपन्न परिवारका लागि स्वास्थ्यको ग्यारेन्टी लिएदेखि आज पैसाको अभावमा गरिबको कारणले उपचार नपाइकन कोही पनि नेपालीले मर्नुपर्ने थिएन होला भन्ने मलाई लाग्छ। र तपाईँलाई कतिको थाहा छ, अस्ति मात्रै हात्तीको आतङ्कबाट जगतबहादुर भुजेलको तल हात्तीले किची किची मारेको छ, त्यो ठाउँमा काजक्रियाबाट उक्सिने पनि अवस्था रहेनछ। मैले सहारा नेपाल र कर्णाली सहकारीलाई जोडेर कमसेकम 13औँ दिनको पुण्यतिथिसम्म लाग्ने खर्च र त्यहाँ प्राप्त चाहिने भौतिक सामग्रीहरूको व्यवस्था पनि अस्ति भर्खर हामीले गरेर आएका छौँ। र अर्को समृद्ध मुर्मु भन्ने कचन कवाल 2 को क्यान्सर पीडित हुनुहुन्छ, उहाँलाई पनि हस्पिटल मैले ल्याउन सकेको छुइनँ, उहाँ क्यान्सरसँग घरमै सङ्घर्ष गर्नुपर्छ। यस्ता कैयौँ बिरामी छन्, यस्तो कैयौँ विपद छ, यस्तो ठाउँमा कमसेकम कृपया जनप्रतिनिधिहरू, जनताका सेवकहरू, सामाजिक अभियन्ताहरू र राज्यको विशेष रूपमा ध्यान आकर्षण भए हुन्थ्यो र कमसेकम गरिब तथा निमुखा जनताहरूले पनि बस्न र बाँच्न पाउने अवस्था देशले सिर्जना गरे हुन्थ्यो भन्ने मेरो चाहिँ तपाईँको लोकतान्त्रिक अथवा यो तपाईँको लोकप्रिय मिडियाबाट चाहिँ म आह्वान गर्न चाहन्छु। र सरकारसँग यति भन्न चाहन्छु, केही नभए पनि कमसेकम 10 लाख रुपियाँसम्मको स्वास्थ्य उपचारको व्यवस्था चाहिँ सरकारले गरिदियोस्, त्यसले गर्दा जनताले बाँच्न पाउँथ्यो भन्ने मलाई लाग्छ। यो एउटा यो विषय मैले जान्न चाहेँ। र सहकारीको क्षेत्रमा फेरि पनि भन्न चाहन्छु, सम्पूर्ण कर्णाली सहकारीका माननीय श्री सदस्यहरू, तपाईँहरूको इच्छा शक्तिमा केही न केही गरौँ भन्ने इच्छा शक्ति आओस्। संस्थाको तर्फबाट तपाईँहरूलाई चाहिँ हातमा सिप, घरमा व्यवसाय दिन सकोस् र उत्पादन गरेको चिजलाई बेचेर भए पनि तपाईँहरूको आम्दामको स्रोत बढाउनुहोस्, मेरो त्यो अनुरोध पनि छ। र सँगसँगै अर्को कर्णाली सरकारले ल्याएको एउटा अत्यन्तै लोकप्रिय कार्यक्रम छ, विशेष उपचार कोषको कार्यक्रम छ। त्यो विशेष उपचार कोषमा चाहिँ सम्पूर्ण माननीयज्यूहरू तपाईँहरू 5000 रुपियाँ पैसा तिरेर यो वर्ष बसिदिनु भयो भने अर्को वर्षदेखि तपाईँहरूले 1200 रुपियाँ पैसाले नवीकरण हुनेछ र तपाईँहरूको अर्को वर्षबाट नवीकरण गरिसकेपछि चाहिँ तपाईँहरू बिरामी हुनुभयो भने संस्थाले 10 लाख रुपियाँसम्मको उपचार खर्चको व्यवस्था गर्न सक्छ र त्यो उपचारको सुविधा झापा जिल्लाभरिका जुनै हस्पिटलमा गर्दा पनि हुन्छ, काठमाडौँतिर अन्य ठाउँमा गएर बस्नुभएको छ भने त्यही ठाउँमा दबाई गर्दा पनि हुन्छ। र कमसेकम रोग भोक र शोकबाट उन्मुक्ति हुनको लागि म सम्पूर्ण आम समुदायसँग अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद।
र thank you. हस्।